अनलाइनमा मात्रै नभएर अफलाइनको प्यासेन्जरहरू समेत चाहिँ हामीले यहाँबाट सर्भ गरिरहेको छौँ। तपाईँको बसको टिकट काटेर चाहिँ यहाँ मजाले यहाँ तपाईँको यहाँ वाइफाई, हाम्रो चियाको व्यवस्था, पानीको व्यवस्था चाहिँ हामीले गरेका छौँ। यहाँबाट तपाईँहरू गाडी नआउन्जेलसम्म यहाँ मजाले यहाँ वेट गरेर चाहिँ गाडी चढ्न सक्नुहुन्छ सर। लगभग यहाँको तपाईँको यो क्यापेसिटी, यो रुमको क्यापेसिटी हेर्दा चाहिँ हाम्रो लगभग 70 देखि 100 जना प्यासेन्जर चाहिँ मजाले अट्छ सर। हाम्रो चाहिँ लगभग बिहान र बेलुका चाहिँ म्याक्सिमम् कस्टमरको फ्लो चाहिँ बेलुका र बिहान मात्रै हुन्छ। तपाईँको यो दिउँसो टाइममा चाहिँ लगभग प्यासेन्जरहरू चाहिँ खासै त्यस्तो हुन्न। अब आगामी दिनहरूमा चाहिँ हामीले अब त्यस्तो डिमान्डहरू हाई भयो भने चाहिँ हामीले अरू यो यहाँ मात्रै नभएर अरू ठाउँमा पनि हामीले वेटिङ लाउन्ज चाहिँ खोल्छौँ सर। किनकि यो प्यासेन्जरहरूलाई चाहिँ धेरै नै दुःख छ क्या सर बस चढ्नलाई। अब तपाईँको बस चढ्ने बेला अनि झर्ने बेला चाहिँ अलिकति धेरै नै दुःख हुँदा चाहिँ हामीले चाहिँ अब फ्युचरमा चाहिँ हामीले अरू ठाउँमा पनि खोल्छौँ सर। यहाँबाट चाहिँ अब मजाले अहिले प्रायः सबले वाइफाई चलाउनुहुन्छ मजाले होइन, नेटको सुविधा अनि पानीको सुविधा, अब एसी फ्यान लगायतका सम्पूर्ण फेसिलिटीहरू चाहिँ हामीले अहिले प्रोभाइड गरिरहेको छौँ। अनि कस्तो हुन्छ भनेदेखि हाम्रो स्टाफहरूले चाहिँ तपाईँको यहाँको कस्टमरको सामान पनि मजाले सुरक्षित साथ हेरिदिनुहुन्छ र बसमा पनि उहाँहरूले नै लगिदिनुहुन्छ। प्यासेन्जरको सामानसहित चाहिँ हामीले सर्भ गरिरहेको छौँ अहिले। नेपालमै पहिलोपटक यो हाम्रो जस्तो अहिलेसम्म कतै खोलेको पनि छैन। हामीले चाहिँ यही यात्रुलाई मध्यनजर गरेर चाहिँ हामीले चाहिँ यो इस्टाब्लिस गरेको सर।